अब उहाँसिरहरू त्यसो नगर्नुहोस् त, म मर्छु। दाजु भाइ पनि भने बाबा त्यसरी होइन बाबा, किन यत्रो मलाई उ गर्नुहुन्छ हौ लु।
अहिले भावुक हुनुभएको छ है, काठमाडौँबाट आएर मदन हसरा।
काठमाडौँबाट आउनु भएको उहाँ चाहिँ तपाईँलाई।
तर म उहाँलाई चिनिनँ, उहाँ को हुनुहुन्छ, के नाम हो?
यसरी चाहिँ भेट्छु भनेर तपाईँलाई विश्वास थियो कि थिएन?
मैले तपाईँहरूको अब देख्दैन होला, जुन जुन उहाँ र महावीर पुनज्यूको देखायो तपाईँहरूले, मैले 5 ताल 10 ताल क्लिक गरेँ होला, सब्सक्राइब गरेँ, अब मलाई थाहा छैन, नभए एकताल भएपछि फेरि रिपिट आउनु मन गर्ने मान्छे होइन। उहाँको चाहिँ मैले तपाईँहरूको 5-10 ताल आउँछ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धरान 4 खैरेनीका समीर सर, स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू होइन।
समीर सर अगाडि हिँड्नुहुन्छ। विशेष गरेर महावीर डाक्टर महावीर पुनलाई शुभ उपहार दिने व्यक्तिको घर जाँदैछौँ आज।
आज हामी विशेष व्यक्तिको घर जाँदैछौँ, निकै ठुलो टिम र डाक्टर महावीर पुन पुस्तक बेच्ने क्रममा धरान आउनुभएको थियो र धरानमा चाहिँ एउटा महान नारी चेली भनौँ, उहाँले चाहिँ आफ्नो कानको होइन कुण्डल फुकाएर दिनुभएको थियो र उहाँले चाहिँ आफ्नो नाम होइन ठेगाना केही पनि खुलाउनु भएको थिएन र तर आज हामी जाँदैछौँ, उहाँलाई एकदमै सरप्राइज नै छ र निकै ठुलो टिम छौँ।
आज हामी खुलाउँछौँ।
अहिले को को छौँ भनेर हामी
डाक्टर महावीर पुनको 25 दिने किताब बेच्ने अभियानको नेतृत्वकर्ता हाम्रो समीरजी हुनुहुन्छ, कुराकानी समाजको अध्यक्ष।
जानकारी दिनेछौँ र हाम्रो ल अहिले यहाँ समीर सरको अगुवाईमा हामी हेर्दैछौँ, उहाँले सर हेर्दै हुनुहुन्छ भने हाम्रो यहाँ टिम निकै ठुलो टिम,
त्यतै हो। कन्फ्युज कतिखेर आउनुभयो?
यहाँ समीर सरै कन्फ्युज हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ।
समीर सर कन्फ्युज हो।
हामी विशेष गरी समीर सरले चाहिँ यहाँ 25 दिन रहँदा उहाँले होइन डाक्टर महावीर पुनलाई चाहिँ साथ सहयोग गर्नुभएको थियो र उहाँलाई नै लिएर हामी आएका छौँ। यस्तो छ, हेर्दै हुनुहुन्छ
यो त झन् लभै
यसरी एकदमै कन्फ्युज समीर सर एकदमै कन्फ्युज भइराख्नु भएको छ है। मलाई लाग्छ साँझको समयमा आउनु भएको थियो होला। हामी पछाडि छौँ, पछ्याउँदैछौँ,
आम्मामा यहाँ चापाको
अगाडि जाँदैछौँ Samir सरलाई पछ्याउँदै।
Oh my God,
तल्लो साइड हेर्दै हुनुहुन्छ, तल्लो साइड नै होला हुन चाहिँ। समीर सर कन्फ्युज हुँदै हुनुहुन्छ।
हामी हराएको हो। कुन चाहिँ हो?
ल अब चाहिँ हामी आइपुग्यौँ। ल
अँ रहेछ त हौ।
अलिक बिर्सिनु भयो अरे समीर सरले। ल आज निकै ठुलो टिम छौँ है हामी आएर।
भैरव कि कुन चाहिँ?
यहाँ समीर सरलाई हामी पछ्याउँदै जाउँ न। काठमाडौँबाट मदन हसरा लिम्बू आउनु भएको छ होइन, हाम्रो टिम। यहाँ समीर सर हेर्दै हुनुहुन्छ। ल उहाँको घरमा नै जाँदैछौँ हामी होइन, डाइरेक्ट यहाँ समीर सरलाई पछ्याउँदै पछ्याउँदै होइन उहाँको समीर सरले लाँदै हुनुहुन्छ। यहाँबाट हो। ल आफ्नो कानको होइन कुण्डल फुकाएर दिनुभएको थियो। यहाँबाट बिस्तारै जानुपर्ने हुँदो रहेछ, सकिन्छ? ल उहाँलाई पठाएर हामी बिस्तारै जाउँ भन्ने नै हो है। अलिकति बाटो अप्ठ्यारो रहेछ। महान चेलीलाई भेट्नको लागि काठमाडौँबाट होइन आउनु भएको छ उहाँ।
पर जानुहोस्, पर।
ल
घर चाहिँ यो हो।
घर चाहिँ उहाँको।
दुईवटा होइन बस्ने ठाउँ भएको कारणले गर्दा अहिले चाहिँ हामी जाँदैछौँ है। उहाँको अगाडि चाहिँ हामी क्यामेरा बन्द गर्नेछौँ होइन।
अब उहाँसिरहरू त्यसो नगर्नुहोस् त, म मर्छु। दाजु भाइ पनि भने बाबा त्यसरी होइन बाबा, किन यत्रो मलाई उ गर्नुहुन्छ हौ लु।
अहिले भावुक हुनुभएको छ है, काठमाडौँबाट आएर मदन हसरा।
काठमाडौँबाट आउनु भएको उहाँ चाहिँ
तर म उहाँलाई चिनिनँ। उहाँ को हुनुहुन्छ, के नाम हो, के गर्नु?
म व्यापार गर्छु। मदन लिम्बू।
मदन?
लिम्बू।
हजुर, बसौँ न त।
होइन, ठिकै छ, ठिकै छ,
आउनुहोस् न भित्रै। अहिले छोरीहरू हुनुहुन्न, बाहिर यसो कमाउनु जानुभएको नातिनीलाई हेरेर बस। आउनुहोस् न भित्रै। अनि छोरीको घरमा म बसिन्जेली
दृश्यले त भावुक बनाइयो त,
भावुक बनायो।
बसेर सानो गफ गर्नुपर्ने
प्रत्यक्ष है, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो उहाँसँग प्रत्यक्ष भेटघाट। हामीले उहाँको नामसम्म सुन्न पाएका थिएनौँ होइन, उहाँले खोल्न चाहनु भएको थिएन होइन।
ल्याइदिन्छु ल।
होइन होइन होइन, यहाँ यहाँ हुन्छ।
ल आउनुहोस्, आउनुहोस्,
तपाईँलाई भेट्ने भनेर उहाँ
काठमाडौँदेखि आउनु भएको तपाईँलाई भेट्नको लागि।
तपाईँलाई भेट्नु भनेर
चेली माइती अलिक बिचमा बस्नु पर्यो।
अलिक मदन त अलिक नजिक जानुहोस् त, तपाईँले फ्रेममा अटेर अलिकति। हजुर,
सानो यसो अब तपाईँलाई अस्ति मैले भनेको थिएँ, अब हजुरले यसो नाइ भन्नु भएन, अब के गर्नु, यो सबैजनालाई अब दिनु पर्यो, के गर्नु होइन। अब यो संसारभरिबाट अब तपाईँलाई चाहिँ नि यसरी दुनियाँले यसो हौ, उहाँलाई चाहिँ अब कसरी हुन्छ, उहाँको त्यो ज्ञान मैले तपाईँको त्यो अस्ति अनुमति लिएर मैले लगाइदिएको थिएँ। लु अब हामीलाई चाहिँ एकचोटि उहाँको चाहिँ चाहियो भनेर चाहिँ साह्रै भयो साथीहरूले आज यहाँ सबैजनाले
ल आज उहाँलाई चाहिँ हामीले जबरजस्ती लिएर आयौँ।
मन है लु, मेरो त केही पनि छैन ज्ञान।
होइन दिदी, तपाईँ जतिको त मन हाम्रो त एक मन पनि छैन।
हामीसँग।
सबै हुनुहुन्छ, त्यसो केही छैन त।
हजुर,
म काठमाडौँदेखि आएको तपाईँलाई भेट्नु।
किन?
मेन मात्रै होइन, पहिलो चाहिँ तपाईँलाई भेट्नु, श्रमहरू गर्नु अहिले हुँदैछ नि, तपाईँलाई थाहा छ नि सबै कुरा। पहिला चाहिँ तपाईँलाई साह्रै हेर्नु मन पऱ्यो मलाई, भेट्नु हेर्नु होइन, भिडियोमै देख्यो, तर प्रत्यक्ष हेर्नु अनि छुनु अनि ढोक्नु, ढोक्नु छुनु
होइन। मैले पो उहाँलाई उमेरले हरेकले ढोक्नुपर्छ, कस्तो
होइन, विचारलाई ढोक्नुपर्छ।
होइन,
जो महान विचार छ। पहिला गौतम बुद्ध सानो हुँदा पनि ठुल्ठुलो पनि ढोक्थ्यो। तपाईँ त धेरै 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 ज्ञानी, धेरै मनकारी। मैले मेरो अहिले 66 वर्षको उमेरमा तपाईँ जतिको महान महान दयालु,
म सरम लाग्छु,
महान दयालु मैले।
अब दाजु भयो, उहाँ जे भए पनि उहाँ जेठो हुनुहुन्छ होइन, बाबा शरम हुन्छ, त्यसो नभनिदिनुहोस् न। त्यसमा महान केही पनि छैन। तपाईँहरूको मन पो महान, तपाईँहरूको आँखा महान, तपाईँहरूको के नि अमा नि लुना। म अघि एउटा भाइलाई त बिन्ती गरेर पठाइदिएको थिएँ, त्यो भाइ
एकताल फोटो खिचिदिनुहोस् न।
ल ल,
एकदमै काठमाडौँबाट आएर है उहाँको
दिदी, उहाँको नाम चाहिँ मदन हसरा लिम्बू।
लिम्बू।
फेरि हसरा भनेको के होला भन्नु होला, दाइले आफै भन्नुहुन्छ।
फोन नम्बर लिनुहोस् अनि तिहारमा मलाई माइती बनाउनु पर्यो,
लु
वाह, ल
बोलाउनु पर्यो र हाम्रो फोन पनि बातचित पनि हुँदै गर्नु पर्यो। तपाईँको फोन नम्बर दिनुहुन्छ?
मेरो फोन नम्बर छैन।
अरू कोही?
उहाँको हुन्छ, उहाँको हस्बेन्डको हुनुहुन्छ।
श्रीमानको त छ नि। म काठमाडौँमा बस्छु अनि काठमाडौँ आउनु भयो भने आउनुहोस् होइन, त्यो मेरो सौभाग्य। आउनुभयो भने अहिलेसम्म त कति ताल आइसक्नु भएको छैन, आइसक्नुभयो होला। अब आउँदा चाहिँ मेरोमा बस्नुहोस् अनि यसरी गाई जस्तै यहाँ राख्नुहोस् तपाईँको, हामी बात मारिन्जेल। बुझ्नुभयो? तिहारमा म जसरी पनि आउँछु। तर हाम्रो चलन के छ, हर्क साम्पाङजीले भन्छन् श्रम संस्कृतिले जोड्छ भनेर, तपाईँले मलाई बोलाउनु पर्यो। हाम्रो संस्कार संस्कृतिमा चाहिँ पहिला पहिला चाहिँ सुपारी के दिन्थ्यो, अब काठमाडौँ टाढो छ, मोबाइलमा सुपारी यसो देखाउँदा पनि भयो,
है।
बुझ्नुभयो? साह्रै खुसी लाग्यो। अब मलाई
मलाई त खै तपाईँहरूले भेट्दा लाग्यो खुसी धेरै लाग्यो, तर
तपाईँले त दाइ मान्नु भयो कि भएन, मेरो पूर्वजन्ममा तपाईँ केही थियो जस्तो लाग्छ मलाई। मेरो 66 वर्षमा तपाईँ जस्तो उहाँहरूसँग पनि मैले कुरा गरेँ, सबैभन्दा महान व्यक्ति मनकारी। त्यस कारणले मैले तपाईँलाई चाहिँ आजदेखि बहिनी
चेली
चेली
चेली भनेर माने। तिहारमा बुझ्नुभयो, जसरी पनि बोलाउनु छ, म आउँछु, त्यतिको लागि भए पनि है।
मैले बोलाइनँ भने,
बोलाएन भने म त्यहाँदेखि रिक्वेस्ट गर्छु, म आउँ कि नआउँ भनेर।
मैले रिक्वेस्ट पनि सुनिनँ भने
सुनिनँ भने म जबरजस्ती आउँछु।
कर्तव्य हो दाईको।
म त जबरजस्ती आउनु पाएँ, मैले के गरेको छुइनँ।
दिदीको नाम चाहिँ भनिदिनुहोस् न दिदी।
तपाईँहरू के भएको नि?
धेरैले तपाईँको नाम जान्न खोजिरहनु भएको छ।
तपाईँलाई सरप्राइज,
आज सरप्राइज हुनुभयो होइन।
आज है,
मलाई त आउँछ, तर तपाईँ आफै बोल्नुहोस्।
के हो नखिच्नु न,
एकदमै महान
है ल।
मलाई लाग्छ नखिच्नु न,
चेली है, एकदमै भावुक बनाउनु भयो र
यो
नखिच।
एकदमै
आज मदन सर एउटा चेली र माइतूको दृश्यले हामीलाई निकै भावुक बनायो। यो चाहिँ कसरी हजुरले सोचेर आउनु भएको थियो, एउटा चेलीलाई यसरी चाहिँ म चाहिँ ढोग्छु, यसरी चाहिँ भेट्छु भनेर तपाईँलाई विश्वास थियो कि थिएन?
मैले तपाईँहरूको अब देख्दैन होला, जुन जुन उहाँ र महावीर पुन्जुको देखायो तपाईँहरूले, मैले 5 ताल 10 ताल क्लिक गरेँ होला, सब्सक्राइब गरेँ, अब मलाई थाहा छैन, नभए एकताल भएपछि फेरि रिपिट आउनु मन गर्ने मान्छे होइन। उहाँको चाहिँ मैले तपाईँहरूको 5-10 ताल आउँछ रिपिट नै गरेँ र उहाँलाई भेट्ने मलाई ठुलो आज एउटा ठुलो सपना, ह्युज सपनै पुग्यो।
मलाई त अचम्म लाग्यो, किन होला यहाँहरूलाई मनमा त्यस्तो लागेको? ठुलो के पनि त थिएन। त्यसो भन्दाखेरि मैले तपाईँहरूको भावनाले उ गरेको होइन, तपाईँहरूको भावनालाई म मान्छु। दाजुले मलाई त्यसरी उ गर्नुभयो, त्यो त दाजुको भावना नि त। तर मैले त्यस्तो के पनि लागेन, मलाई त बडो विपत्ति आपत्ति लागिरहेछ, के गर्नु र।
एकदमै अप्ठ्यारो मान्नु भएको छ।
अनि अहिले तपाईँको छोराछोरी
मेरो एउटा छोरा गाडी चलाउँछ, पानी धराने पानीको गाडी। अर्को छोरा दुबईमा गाडी नै चलाउँछ, अनि बुहारी पनि उतै गएर काम गर्दैछ छोरासँगै। छोरी पनि ज्वाइँ कोरियामा यो कृषिमा काम गर्नुहुन्छ, अनि त्यहीँ नै यो घर चाहिँ अनि ज्वाइँहरूले बनाएको 6-7 वर्ष पैसा कारणले
ज्वाइँ चाहिँ कति वर्ष ए के गर्नुहुन्छ?
कृषिमा त्यहाँ सुँगुर पालन ठुलो फार्म छ।
होइन, तपाईँको श्रीमान
मेरो श्रीमान पहिला घर बनाउने काम गर्नुहुन्थ्यो, मिस्त्री, कुल्ली काम मिस्त्री। अहिले चाहिँ उहाँ रोगी हुनुहुन्छ, बाख्रा पालन गर्नुहुन्छ, 5-10वटा बाख्रा छ।
काठमाडौँतिर घर बनाउने पायो भने आउनुहुन्छ?
नै मलाई मेरो गाउँ प्यारो छ।
होइन, तपाईँको श्रीमानले काम गर्नु पठाउनुहुन्छ?
अह, उहाँले सक्नुहुन्न, अहिले सुगरको रोगी हुनुहुन्छ, इन्सुलिन लाएर भर्खरै सन्चो हुनुभएको छ।
तपाईँलाई केही स्वास्थ्यमा केही छ त्यस्तो सुगर, ब्लड प्रेसर?
मलाई के सबैलाई छ, अहिले त सुगर ब्लड प्रेसर त खाजा जस्तै छ। हामी त अब उमेर पनि हो, उमेरमा त्यस्तो हुने भइरहन्छ होइन, शरीर कमजोर हुन्छ। तर हाम्रो मसिनो छोराछोरीलाई पनि अब मभन्दा 30-40 वर्ष कान्छ भाइ बहिनीलाई, यो गाउँभरि छोराछोरीलाई ब्लड प्रेसर सुगर प्रेसर।
अहिले खानै राम्रो हुँदैन अरे, सागपातै अर्ग्यानिक हुँदैन अरे र भएको अरे भन्नुहुन्छ।
अहिले तपाईँको सपना, तपाईँको सोच चाहिँ नेपालमा सबैभन्दा पहिलो चाहिँ हाम्रो डाक्टर महावीर पुनको सक्सेस देख्नु नै तपाईँको सपना पुरा हुनु होला हो।
हजुर, एकदम एकदम
मलाई त्यस्तो लाग्यो, मलाई त्यस्तो लाग्यो।
उहाँ सक्सेस हुनु नै हाम्रो, उहाँ सफल उहाँ हुनु, उहाँ अगाडि आउनु नै हाम्रो धेरै धेरै अर्को धेरै महावीर पुन आउँछ त्यस्तो लाग्छ मलाई, आउनुहुन्छ जस्तो लाग्छ, छ होला भन्छु म, को छ होला अन्त म यहाँ बसेँ त्यो मोबाइलमा घरिघरि के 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 समाचारहरू हेर्छु या टिभीमा, त्यति हो मलाई त होइन।
महावीर पुनज्यूलाई कसैले सहायता गर्यो भने तपाईँले बडो खुसी हुनुहुन्छ होला। मलाई त्यस्तो
हजुर, म साह्रो खुसी हुन्छु, एकदम खुसी हुन्छु।
उहाँलाई कसैले सहायता गर्यो भने तपाईँलाई भन्दा उहाँलाई गरोस् त्यस्तो तपाईँलाई फिल हुन्छ होला।
उहाँलाई खुसी हुन्छ एकदम, त्यो त एकदम मनैबाट, एकदम मनैबाट। उहाँलाई सारा हाम्रो देशले, सारा हाम्रो माथिको अभिभावकहरूले, चाहे उहाँहरू अब होइन माथि हुनुहुन्छ नि, उहाँहरू सबले जसले पनि उहाँलाई चाहिँ गरेको थियो। उहाँलाई गर्नु भनेको आफूलाई गर्नु हो नि। उहाँले के गर्नुभयो त, हाम्रै छोराछोरी, हाम्रै हामीलाई जस्तो मलाई लाग्छ। मलाई मात्रै किन पऱ्यो, सबै तपाईँहरूलाई लाग्छ नि, होइन र? हो नि, मलाई गलत गरे भने जस्तो लाग्दैन, हो त्यही हो, मलाई नै लाग्छ उहाँले गर्नुभयो।
अनि तपाईँले जे जति सुन दिनुभयो होइन,
त्यता नजानु होला बाबा, मलाई अब सरमै लागेर मर्न आँटिसक्यो। त्यहाँ नजाऊ,
कसैले तपाईँले दियो भने
सुनिदियो भने यो केही दियो हो न, किन त्यता?
हजुर
हजुर, उता
कहिले महावीर पुनज्यूको सपना पाउनुभयो?
सपनामा
सपना देख्नुभयो?
देख्नुभयो?
म देख्दिनँ त।
अहिले तपाईँ खुसी हुनुहुन्छ आफ्नो लाइफसँग, जसरी तपाईँ जिउनु भइरहेछ?
ओहो, मलाई खुसी लाग्छ।
केहीमा त तपाईँलाई केही तपाईँलाई समस्याहरू केही, मतलब समस्या भन्नाले होइन, मलाई भन्ने होइन, तपाईँको चाहना मतलब सबै पुगिरहेछ।
नै मेरो व्यक्तिगत त सबै पुगिरहेको छ, तर कति कति चाहनाहरू हुन्छ नि, कति कति इच्छाहरू हुन्छ हाम्रो देशको लागि, हाम्रो गाउँको लागि, त्यो त कति छ त्यो के भनौँ।
अनि हाम्रो महावीर डाक्टर महावीर पुन भन्दा माथि को विचार, महान विचार, त्यतिको सक्षम व्यक्ति, उहाँभन्दा अरू रेस्पेक्ट गर्ने छ तपाईँले? कोही मान्छे छ तपाईँको नजरमा?
छ नि, किन छैन? उहाँ जस्तो,
उहाँलाई भन्दा अरू मान्ने कसलाई मान्नुहुन्छ त? उहाँलाई भन्दा अरू
उहाँलाई भन्दा अरूभन्दा पनि म होइन, म एउटा दुइटा होइन, उहाँलाई त मान्छु मान्छु नि।
होइन, उहाँभन्दा अरू छ अझै
अनि हाम्रो देशमा कति छ, सन्दुक रोहित हुनुहुन्छ,
मान्नुपर्ने? ए उहाँभन्दा,
कुलमान घिसिङ हुनुहुन्छ, हजुर
वा
उहाँहरूभन्दा उहाँहरू अलिकति
होइन, उहाँहरूको ठाउँ ठाउँमा म सबैलाई म
ए आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो
हजुर,
मान्छु,
क्षेत्रमा तपाईँले मान्नुपर्ने व्यक्तिहरू चाहिँ को को हुन्? जस्तै तपाईँले नाम लिनुभयो सन्दुक रोहित होइन,
कुलमान
कुलमान घिसिङ।
कुलमान घिसिङ, महावीर पुन, अरू छ तपाईँकोमा?
घिसिङ।
अरू
यस्ता उहाँ जस्तो सबैलाई मान्छु,
उहाँ जस्तोहरूलाई, उहाँ जस्तो हुनु पर्यो।
उहाँहरूलाई पनि मान्छु म।
तपाईँले देख्नु भएको छैन, यदि तपाईँले देखेको छैन, यदि त्यो उहाँहरू जस्तो व्यक्ति चाहिँ छन् भनेदेखि तपाईँले मान्नुहुन्छ,
देखेको छुइनँ हजुर, हाम्रो देशलाई मान्ने, हजुर होला अचम्म, हाम्रो देशलाई मान्ने
मान्नुहुन्छ। अब भित्रभित्र होला होइन, तर उहाँहरू जस्तै विचारधाराको हुनु पर्यो तपाईँको भनाइ।
त्यो सबैलाई लाग्छ नि, एउटा चेलीलाई, एउटा छोरीलाई, एउटा आमालाई, सबैलाई लाग्छ।
अनि शिक्षा कहाँ लिनुभयो? कति पढ्नुभएको छ? कुन स्कुल पढ्नुभयो?
मैले मेरो पढाइ भन्नै म 3 क्लास पढेँ,
हजुर, 3 क्लास।
कहाँ पढ्नु भएको दिदी? हजुर,
3 क्लास पढेँ म।
मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो।
इन्डियामै पढ्नुभयो?
हजुर। बुवाले जहाँ जहाँ अब बुवाको घरहरू सोलुखुम्बुमा भए पनि उहाँ सानैमा इन्डिया जानुभएको। अनि उहाँले वहीँदेखि गोठाला खेताला गरेर उहाँ आर्मीमा, इन्डियन आर्मीमा जानुभएछ, भर्ती लाग्नुभएछ। अनि उतै बिहा गर्नुभयो, उतै हामीलाई पल्टनमै हामी जन्मियौँ, त्यहीँ जति जे जे पढ्यौँ त्यति पढ्यौँ। मेरा भाइ बहिनीहरू चाहिँ नेपाल आएर 10 क्लास पहिले पास गरेको थियो, म जेठी।
तपाईँ जेठी? तपाईँले धेरै, तपाईँ अभन्दा अलङ्कार बुझिन्छ, तपाईँले भाइ बहिनीलाई पनि धेरै सपोर्ट गर्नुभयो होला हुर्काउनुमा।
हजुर, अब जेठी छोरी जेठा छोरा भएपछि आमा बाउले यसो सघाउनु, भाइ बहिनी पढ्नु।
जिन्दगीमा कतिको दुःखहरू भोग्नुभयो र जिन्दगीमा धेरै उतार चढाव हुन्छ नि, दुःख सुख आउँछ, धेरै भोग्नुभयो होला, मलाई त्यस्तो लाग्छ।
अब मैले मात्रै भोगेँ भन्नु, हामी जस्तो सबैजनाले भोगिरहनु भयो, भोग्यौँ, भोग्नु के छ। अब हामी त पढ्यौँ, किसानबाट पनि मजदुरमा झरियो, मजदुर गरियो, अनि अब सबै दिदीबहिनीहरूले मजदुरी गऱ्यौँ, हाम्रा भूभाग्यमा हामीले ढलाइ गऱ्यौँ, त्यस्तो छ नि।
तपाईँलाई तपाईँको कोही मान्छे, प्रिय मान्छे धेरै पढोस् भन्नुहुन्छ कि तपाईँ धेरै असल व्यक्ति होस् भन्नुहुन्छ? पढेको छ असल व्यक्ति छैन, असल व्यक्ति छ पढेको छैन, कुन रोज्नुहुन्छ?
म त के रोज्छु भने भन्नै पर्दा असलै।
त्यस कारणले तपाईँ के भयो, पढेको हामीले सोध्नु बेकार भयो, नसोध्नु पर्थ्यो मेरो।
ए होइन, त्यो मेरोपट्टि त नजाऊ होइन बाबा बाबा त्यसो चाहिँ होइन।
अच्छा, अर्को कुरा, म अलिकति प्रसङ्ग अलिकति बदलेँ है, अलिकति मात्रै। अब त्यसमा तपाईँले होइन भन्नुहुन्छ भनेदेखि तपाईँ जस्तो पवित्रको एउटा मेरो होइन, सुन्नुहोस्, अब रोक्नुहुन्छ भनेदेखि के अरे तपाईँको त्यसरी उहाँलाई सम्मान दिँदा अब तपाईँलाई त्यो भन्नु पनि मलाई कस्तो लाग्यो भने त्यो चाहिँ उच्चारणै नगरोस् भन्ने तपाईँको मन चाहिन्छ।
बाबा त्यसो त नभन्नु, मलाई फेरि सरम लाग्न थालिहाल्छ।
त्यस कारण त्यो सम्मान दिँदा कहीँ तपाईँलाई रोकटोक कहीँ यसो सम्झाउने, किन यसो गरेको गर्नुभयो, यसो नगर्नु पर्थ्यो भने कोही व्यक्तिहरू भेट्नुभयो?
गऱ्यौ भनेर।
सबै खुसी छन्,
सामान्य खुसी पनि छैन, दुखी पनि छैन,
श्रीमान खुसी छन्, श्रीमान खुसी नै छन्।
नै उहाँ खुसी पनि छैन, दुखी पनि छैन, सामान्य आफ्नो घाँस जानुहुन्छ ल्याउनु जानु। उहाँको हेर्ने बानी त छ, हेर्नुहुन्छ। अनि मलाई सरम लाग्यो नि नलाग्यो भने 2-4 दिनमा गइहाल्छ कि यो कुरा यस्तै हो कि, म त बाहिरै जान्न। आज पनि हामी तेल बिहीन छौँ, दोकान जानुपर्ने, मलाई अप्ठ्यारो लागिरहेको,
ए।
ए
भित्र ढोका दिनेर बसेको दुईवटा भाइ आएर झनै भएको जाँगर पनि मारिदिनु भयो त्यहाँदेखि। होइन हौ बुढा हौ के गरौँ भनेको, उहाँ पनि होइन हौ घरमा त केही छैन भन्दै आउनुभएको थियो। अनि मैले लु पैँचो खाउँ, भोलि जान्छु बिहानै जान्छु भनेर पठाइदिएँ। अनि 2-4 दिन हौ बुढी केही पनि हुँदैन भन्नुभएको छ, 2-4 दिन चाहिँ पिर नगर्नु।
ओहो, एकदमै सपोर्ट।
कुनै बेला म पनि दया गर्दा मान्छेलाई 10,000 दिन्छु, 9 8,000 मात्रै दियो भने, 9,000 5,000 मात्रै दियो भने कहिले कहिले मलाई आउँछ, म पनि धेरैले दिएको छु। त्यस्तो तपाईँलाई केही भयो, एउटा मात्रै सामान दिए हुन्थ्यो भनेर भयो?
मलाई चाहिँ अप्ठ्यारो बहुत लाग्यो, किनभने भाइहरू त्यति सानो कुरामा होइन। अब मैले त भनेको थिएँ उहाँहरूलाई, बाबा नदेखाउनु, मैले फोटो पनि खिच्न नखिचौँ भने दाजुसँग त्यो उता खुसी लाग्दा त म खिची गइन् रहेछ।
के हाल्छ
मैले सोचेँ देखिँदैन होला भनेर सबै कुरा कुचुमुचु पनि पारेँ, तर खुस्की के गर्नु।
उहाँले सहर्षले स्वीकार्नुभयो, खुसी हुँदै स्वीकार्नुभयो कि उहाँले यसो नगर्नु बहिनी भनेर भन्यो?
उहाँ त मान्नु भएन, उहाँ कहाँ मान्नु हुँदो रहेछ
है।
तपाईँले रिक्वेस्ट गर्नुभयो, मनाउनु भयो होइन, र मात्रै उहाँले लिनुभयो।
मनाउनु भयो।
तर मन बोल्नुभन्दा पनि उहाँले भावना बुझ्नु त मेरो भावना पक्कै बुझ्नु मैले दाजु भनेपछि त उहाँ कसरी आफ्नो छोरी चेलीलाई गर्नुहुन्छ उहाँले,
यदि जबरजस्ती गरेर पनि उहाँले त्यो सामान नलिएको भए के सोच्नुहुन्थ्यो? रुनुहुन्थ्यो कि दुखी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
त्यो त मैले थाहा भएन। अब रुने कुरा पनि हुन्थेन, खुसी हुने त कुरै भएन। अब उहाँले मलाई कस्तो त माया गर्नुहुन्न रहेछ भन्ने त लाग्छ। मेरो मनलाई उहाँले थाहै पाउनु भएन, तोइन नि यत्रो ठुलो मान्छे।
मेरो भावना बुझेन, मेरो फिलिङ बुझेन भनेर तपाईँ अलिकति केही मात्रामा खुसी हुनुहुन्न थियो जति अहिले खुसी हुनुहुन्थ्यो।
त्यो त म मान्थेँ। हजुर, म दुःखी त हुन्थेँ, दुःखी
अनि यसरी हाम्रो महान महान व्यक्तिलाई मात्रै कि अरू तपाईँले कुनै दुखीहरू अशक्तहरूलाई पनि यसो अलिअलि कहिले कहिले सहयोग गर्नुहुन्छ जस्तो लाग्यो मलाई, देखेमा, आँखाले देखिहालेमा।
के भन्नु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, त्यसलाई सहयोग के पनि भन्नु र? हामी एकअर्कालाई भर त गर्नै पर्छ, गरिन्छ।
होइन होइन, अरू बेला पनि साधारण व्यक्तिलाई उहाँहरू त।
छैन छैन, म त्यस्तो होइन। के म जस्तो सामान्य आमाले।
अनि अहिले के गरेर समय व्यतीत गर्दै हुनुहुन्छ?
म दुईवटा नातिनीहरू स्कुल पठाउँछु, उनीहरूलाई स्याहार सुसार गर्छु, फुर्सदको समयमा राम्रो राम्रो यसो के के गीतहरू सुन्छु। यसो अलिकति आँखा त अब निकै कमजोर भइसक्यो।
अलिक भावुक गानाहरू नै सुन्नुहुन्छ होला
हजुर,
कि रमाइलो गाना पनि सुन्नुहुन्छ?
सबै राम्रै हुन्छ गीत सङ्गीत भन्ने कुरा, तर म पुरानो पुरानो राम्रो राम्रो यसो मजा।
अहिलेको छ नि नमस्ते हजुर र ढोक दिया, के पो होइन, नमस्ते
ढोक दिया, ढोक दिया।
ढोक दिया।
नमस्ते ढोक दिया तिम्रो धड्कनमा म बस्दिया, के के गाना छ नि, त्यस्तो सुन्नुहुन्छ? मनपर्छ तपाईँलाई?
साँच्ची नै मैले मेरो गीत सङ्गीत के मनपर्छ भनेर हजुरलाई भन्नुपर्ने दाजुलाई। मलाई टाढा टाढा
ओहो
जानु छ साथी एकपल्ट
वाह,
हजुर हजुर,
हाँसिदेऊ, लेखिसकेको मायालाई साथी एक फेर हाँसिदेऊ, टाढा टाढा जानु छ साथी
मायालाई फेरि देखेर गाँसिदेऊ। हजुर
एक फेर हाँसी
एक फेर हाँसिदेऊ। यस्तो गानाहरू तपाईँलाई मनपर्छ?
हजुर। अनि यो अब गीत सङ्गीतमा हजुरले मलाई सोध्नुभयो, म भन्नु मन लागिहाल्यो फेरि।
मलाई पनि साह्रै मनपर्छ।
हाम्रो झलक
अर्को गाना छ तपाईँको फेभरेट?
भन्दै हुनुहुन्छ
तपाईँको
छ, झलकमान गन्धर्वको आमाले सोधे
कि खै
खोइ छोरा भन्नु।
खै छोरा भन्लान्, के पो रनमै परे भन्दिया।
छोरा भन्लान् भन्दिनौ,
हजुर, त्यो गाना यति कि यति मलाई बुवा पनि बन्दुक बोक्नुहुने बिचरा विदेश अर्का अब छिमेकी देशको भनौँ न।
टची यति छुन्छ।
अनि त्यो गानाले यति मलाई छुन्थ्यो कि यति छुन्थ्यो,
त्यो गानाले रुनु पनि भएको छ, आँखाभरि आँसु त आएको छ होला पक्कै।
त्यो त अब के भन्ने होला, आफ्नो मनको कुरा होइन।
त्यो गाना कुन बेला प्राय सुन्नुहुन्छ?
म प्रायः जहिले अलिकति फुर्सद हुन्छ, जस्तो पहिला म ढाका टोपीहरू बुन्थेँ, जस्तो अलिकति कुनै बेला त फुर्सदै हुन्छु हामी त्यतिखेर यसो सुन्ने। उहिले त अब एफएम रेडियो थियो, अब अहिले त छैन, त्यतिखेर सुन्ने।
अनि बहिनीको आमा बुवा हुनुहुन्छ?
मेरो बुवा 72 सालमा बित्नुभयो, आमा 51 सालमै बित्नुभयो। ससुरा पापा राजा हाम्रो भएको बेला त्यतिखेर बित्नुभएको। मेरो ससुरा बा राजा राजा दरबार काण्डपछि हजुर मेरो ससुरा बाबा त्यसको 6-7 दिन बादमा बित्नुभयो।
हत्याकाण्ड हुँदा ए
अनि सासु आमा 66 सालमा बित्नुभयो। अहिले कोही पनि हुनुहुन्न।
मेरो पनि छैन, दाजुको पनि छैन, बहिनीको पनि छैन, मेरो पनि छैन कोही।
म त छैन भन्दिनँ, यहाँहरू हुनुहुन्छ त,
ओहो वाह, सही कुरा।
हुनुहुन्छ त होइन।
अहिले चाहिँ है।
हजुरको चाहिँ अब म भन्नु सकिनँ, मेरो त हुनुहुन्छ त, सबै
होइन, आमा बाउ त हुनुहुन्न।
हुनुहुन्न। आमा बाउ मुनिको बाउ माइती दाजु
ओहो
महावीर दाइ पनि त दाजु, उहाँले बहिनी भन्नु भएन, मैले दाजु भनिदिइहालेँ।
तपाईँ प्राय कस्तो कस्तो किताब पढ्नुहुन्छ?
ए
अवश्य पढ्नुहुन्छ तपाईँ।
हजुर, म पत्र पत्रिका सबै मलाई आँखा लाग्दा त म धेरै नै हेर्थेँ, जस्तो फुर्सद समयमा हेरिहाल्ने।
कुन खालको किताब?
किताबहरू।
मलाई सबै मनपर्छ, हाम्रो साहित्य, इतिहास भयो, भूगोल भयो, सबै कुरा, हाम्रो देशको पुरानो कुराहरू, अनि हाम्रो आफ्नो पुस्तकहरू जम्मै जम्मै मलाई मनपर्छ। अनुवाद भइदिए विदेशी पत्र पत्रिका पनि त्यो नेपालीमा होस्।
तपाईँ अनि बहिनी तपाईँ 3 क्लास मात्रै पढ्नुभएको होइन?
हजुर नेपाली अनि भइहाल्छ नि, इन्डिया हिन्दीको भाषा र नेपालीमा एउटै त हो।
पछि
हो।
अनि म उता पढे पनि यताको त भइगयो।
त्यसो भने तपाईँलाई हिन्दी कुरा पनि आउँछ?
हजुर हिन्दी अब उहीँ त जन्मियौँ पढ्यौँ, आउँछ
ए, हिन्दी बोल्नु आउँछ।
हिन्दी आउँछ, आफ्नो कुलुङ्गे भाषा पनि आउँछ अलिअलि।
फिल्महरू पनि हेर्नुहुन्छ?
हजुर हेर्छु, म त टिभीमै फुर्सदमा त टाँसिरहन्छु। टिभी चाहिँ मेरो कमजोरी हो। मलाई सबै मनपर्छ, कार्टुनहरू पनि मनपर्छ। नातिनीहरूसँग कार्टुन हेर्छु, श्रीमानसँग विभिन्न हाम्रो देशको अहिले त के के छ, पूर्वी पुलिस छ, वन्डर नेपाल छ, धेरै छ, त्यो हाम्रो देशको कुना काप्चा पनि हेर्छु।
वाह
तपाईँले मेरो विचारमा पढ्ने अवसर पाए तपाईँ पनि एउटा महान व्यक्ति हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
महान व्यक्ति त होइन, आफू जस्तै पढेको भए दुई चारजना आमाहरूलाई त पढाउँथे, त्यो चाहिँ लाग्छ।
वाह।
हजुर हामी पढ्यौँ पनि, पुरानो कक्षा पढ्यौँ पनि, हामी गाउँमा पढ्यौँ।
ए।
अनि हाम्रो महावीर पुनज्यू छ, त्यस्तै डाक्टर सन्दुक होइन, त्यस्तै कुलमान घिसिङ आयो भने भेट्नुहुन्छ?
हजुर हो, म दौडेर गएर भेट्छु उहाँहरूलाई, तर मेरो त्यस्तो सौभाग्य छैन। यो दुईटा भाग्य पनि मेरो कताबाट उछिटेर आएको हो। अनि उहाँहरूलाई भेटेँ। अब म दुःखी पनि हुन्न, जति भेटाएको मैले, अझै त्यहीमा अझै यत्रो हुनुहुन्छ, मलाई त कति अप्ठ्यारो लागेको छ। हजुरलाई मोबाइल पक्रिरहनु भएको छ, यो त खतरा चिज हो। सबै सबै पसिजान्छ त्यहाँ।
त्यसो नि बहिनी तपाईँ ओभरअल ऊ हुनुहुँदो रहेछ, तपाईँलाई हिरो हिरोनी कवि सबै आउँदो रहेछ, चिन्नु हुँदो रहेछ मान्छेहरू, व्यक्तिहरू, उहाँहरू अलिक नाम चलेको फेमसहरू भाइबरहरू, ए के अरे।
हेर्छु, फेमस न होइन, सबै राम्रो लाग्छ मलाई। भानुचोकमा एउटा भाइ, सायद उहाँ क्रिस्चियन भाइ होला, उहाँले एउटा मेसिन, मान्छे जोख्ने मेसिन राखेर बस्नुहुन्छ। मलाई उहाँलाई पनि त्यतिकै माया लाग्छ, मनपर्छ।
अनि हर्क साम्पाङजी कस्तो लाग्छ त तपाईँलाई? त्यो चाहिँ सुनौँ न।
उहाँ म न उहाँकोमा मैले उहाँलाई भेटेको पनि छुइनँ, उहाँलाई मैले अहिले उहाँको श्रममा कहिले गएको पनि छुइनँ, तर मैले उहाँलाई धेरै पहिला भेटेको हो। उहाँलाई भेटेँ, त्यो पनि हाम्रो महावीर दाईलाई भेटे जस्तै। हामी क्याम्पमा सायद धेरै अगाडि नै हो, किनभने उहाँ त अझै नै धेरै अगाडिको कुरा हो।
उहाँ मेयर हुनुहुन्थ्यो?
उहाँ त्यहाँदेखि त मैले उहाँलाई भेटेकै छुइनँ, यही हेर्दा हेर्दा हेर्ने हो यस्तै उसबाट। अनि त्यतिखेर म बिरामी भर्खर थिएँ, यस्तै थाइरोइडहरू भएको रहेछ। अनि छोरीले लग्यो मलाई, लगेर हामी उभिरहेको थियौँ। अनि उहाँ सायद त्यो क्याम्प सुधार्नुलाई होला, उहाँले क्याम्पमा राम्रो होस्, सुधार होस् बिपीमा।
बिपीमा
अनि उहाँ त एक्लै त्यतै एउटा सर्ट लगाएको छ, एउटा साधारण प्यान्ट लगाएको छ, अधर्न प्यान्ट सर्ट, अनि काठ सर्ट उहाँको सेतो थियो है, काठ बोक्ने र त्यहाँ अनि पछि थियो क्या अरे। हामी अब लाइनमा क्याम्पमा, अहिले त धेरै सुधार छ, त्यतिखेर थिएन, अझै दुःख। अनि उठ्नुपर्ने, म त घुँडा पनि अलिक दुख्ने, उभिरहेको, अगाडि जानु पुग्यो, लाइन तोडेर गए जस्तो लाग्यो। उही छोरी को गयो हौ अगाडि भने छोरीले नि, ए हर्क साम्पाङ हौ आमा भनेर भन्यो। अनि अब छोरी त
मेयर नभई नै तपाईँ त्यत्रो खुसी हुनुहुन्छ भने उहाँ मेयर भएपछि त बहुत खुसी हुनुहुन्छ होला।
होइन धेरै अगाडिको
भेट्ने कहिले प्रयास गर्नुभएको?
नै, म पहिला नै धेर खुसी थिएँ। अहिले त उहाँ होइन, त्यतिखेर उहाँ एक्लो हुनुहुन्थ्यो, त्यसैले अहिले त उहाँको कति
त्यही त झन् खुसी हुनुहुन्छ होला।
खुसी छु, तर मलाई त्यतिखेरै साह्रो खुसी लिइहालेछु, नभए म कुदेर गइहाल्थेँ नि। अनि मैले उहाँले गर्नुभएको कामहरूलाई मलाई एकदम खुसी लाग्छ मनैबाट, अनि म खुसी हुन्छु। मेरो श्रीमान र मेरो भाइ देवर दिन रात यहीँ हुन्छ।
युट्युबमा हेर्नुहुन्छ उहाँको श्रमहरू गरेको?
मेरो श्रीमानले भन्नुहुन्छ।
तपाईँ हेर्नुहुन्न?
म टिभीतिर हेर्छु, अनि मेरो आँखा धेरै दुख्ने भयो, त्यसैले किनभने म धेरै टोपी बुनेँ।
ए हेर्नुहुन्छ।
अब रातको त्यतिखेर त बिबिसी समाचार भइन्जेली बुन्नु भनेको अब बिहान 3-4 बजे उठेर बुन्नु भनेको।
10 बजेसम्म।
हजुर, त्यति नबुनी अलिकति ग्यास श्रीमान त्यतिखेर साह्रो बिरामी भएर भर्खरै सन्चो हुनुहुँदै त उहाँलाई 5-6 वर्ष त अब साह्रो काम गर्नु नहुने अरे, त्यसैले त्यसरी बुन्दा आँखा चाहिँ गएको हो मेरो।
दाजु पहिले यो एरियामा चाहिँ ढाका हिँड्थ्यो कि घर लौरी थियो क्या अहिले पनि?
हजुर, अहिले पनि बुन्छ तर भाउ छैन, छ बजार भाउ छैन, त्यसको कुनै उ छैन।
अहिले पनि छ है?
अब हाम्रो के भनौँ, त्यो ढाका टोपी त देशको सान भनी हिँड्नुहुन्थ्यो त्यतिखेर दुई चारजना पत्रकार भाइहरूले, तर त्यसको पछि त्यो त्यतिकै बन्द कम, मतलब बुने पनि भावै नदिने, त्यसैले मनमर्दीहरूले बुन्नु छोड्नुभयो।
हजुर। ए नदेखि।
स्थान पाएन।
म त बुन्दै नै थिएँ। अनि 78 सालदेखि चाहिँ मलाई एकदम आँखाको समस्या छ, त्यसैले मैले छोडेँ। अनि अगाडि जानुभयो, अनि त्यहाँदेखि चाहिँ झ्वास्स कुम पनि ढकेल्दै जानु थियो, म चाहिँ अगाडि पालो मिचे जस्तो लाग्यो भयो त बोकी पनि रहनु भएको रहेछ।
Play card.
अनि छोरीले भन्यो घर त साम्पाङ हौ आमा, भने नानी के गरेको भने होइन केममा सुधार होस् भनेर उहाँले आन्दोलन गर्यो। आन्दोलन त धेरै मान्छेले गरेको हेर्ने देख्ने बानी टिभीतिर अब यताउता होइन, हाम्रै यतै पनि आन्दोलन गरेर त अलिक धेरै उठेर जानुहुन्छ। एक्लै छ हेर्नुहोस् है मलाई। अनि एक्लै नानी कोही छैन भनेको एक दुईजना थियो होला, कता कता लाग्यो होला, उहाँ त एक्लै, उहाँलाई मान्छे पनि चाहिँदैन भने क्या। अनि मेरो नानीले त्यसो भने मलाई छक्कै लाग्यो। अब हेर्दैछु उहाँलाई त हेर्दै त फेरि निकालिदिनु भयो। त्यतिको हाम्रो भेटले त्यतिखेर मलाई लाग्यो उहाँ जुझारै मान्छे हो, केही गर्ने मान्छे हो। मलाई यो पछि उहाँले यत्रो गरिरहनु भएको छैन, मलाई आश्चर्य छैन।
केही गर्छ
त्यतिखेरै मलाई लागिगएको नि उहाँ केही त गर्छ भेट्यो भने। अहिले पनि भेट्यो भने के के गर्नुहुन्छ होला लाग्छ, तर गाह्रै गाह्रै अब हाम्रो त्यसैमा।
है।
अनि मैले त्यतिखेर त्यसैले म श्रम पनि गएको छैन।
हस् ल।
मेरो बुहारी यहाँ सदस्य हुनुहुन्छ हाम्रो वडाको, अनि उहाँ त एमालेको हो, तर जानुहुन्छ राम्रो कुरामा त को के पार्टी के हुँदो रहेछ,
है।
हजुर काम र विचार पो रहेछ त। अनि जान्छ मेरो बुहारी एमालेबाटको सदस्य हो, जानुहुन्छ।
है।
पार्टीले कति गाली गर्दा पनि जानुहुन्छ।
पार्टीले रोक्न सकेन।
फेरि पार्टीको पनि आफ्नै नीति नियम हुँदो रहेछ। अनि अब विकास त हामीले हेर्दा त होइन, जेठोले गरे कान्छोले गरे माइलोले गरे घरको भलो भए हुन्छ भन्ने आमा बाउको हुन्छ, तर यो पार्टीमा त्यस्तो नहुँदो रहेछ।
तलको
पार्टीको विचार अरे पार्टीको नियम अरे, अनि अर्को उसमा जानु नहुने गरे।
भने भेट्यो
झन् हाम्रो हर्क भाइ त स्वतन्त्रै परी जानुभयो रहेछ, अनि बर्बाद उहाँलाई जानै नभन्यो।
तिमीले।
तल धनबहादुर 4 नम्बर वडाको अध्यक्ष मेरो मावली भाइ हो, उहाँ पनि जानुहुन्छ, घरि बाँच्नुहुन्छ घरि मिल्नुहुन्छ, तर त्यहाँ जानु चाहिँ श्रममा छोड्नुहुन्न।
सबै हेर्नुहुँदो रहेछ तपाईँ।
हेर्नु त्यो त त्यहीँ त्यहीँ त हामी छिमेकी, यहीँ यहीँ त्यहीँ त्यो त भइहाल्छ नि।
है ल हस्।
तर मलाई चासो त लाग्छ।
मेरो उहाँहरूसँग म यो वर्षमा 4-5 ताल आएँ। मैले पेन्ट र सर्ट कहिले पनि लगाएको छुइनँ। मेरो लिङ्ग हेर्नु खालि half pant, track suit, T shirt होइन। तर तपाईँलाई भेट्नु भनेर आज म एउटा के नयाँ चिज म पनि गरौँ धरानमा भनेर आज प्यान्ट सर्टमा आएको छु। मेरो लिङ्क हेर्नु, कहिले पनि मेरो प्यान्ट सर्टमा। यो पनि एउटा तपाईँलाई मैले
सम्मान।
सम्मान।
सम्मान दिएँ भनेर बुझ्नुहोस्। तर मलाई चाहिँ मैले पढाइ त फर्मली एउटा सोध्नै पर्ने भनेर, तर मलाई पनि तपाईँ जस्तै पढेको भन्दा तपाईँ जस्तै असल व्यक्ति मनपर्छ।
असल त दाइ सबै असलै
तपाईँ धेरै पोजिटिभ हुनुहुँदो रहेछ।
होइन, असलै किन असल हुँदैन, सबै असलै छ, असलै असल छ। तर अब उहाँ अहिलेको त उहाँ अहिले पनि हुनुहुँदो रहेछ मन्त्री।
अनि केपी बा पनि असलै बहिनी?
प्रधानमन्त्री।
प्रधानमन्त्री।
आजभन्दा अब उहाँले सोध्नुभयो अब म के गर्नु, मलाई सायद मेरो विचार गलत हो कि असल हो कि, तर म त्यो बेला सोचेको कुरा यहाँलाई भनिहाल्छु दाजुलाई।
असल हो, असल हो, असल हो।
के भयो भने उहाँ मन्त्री हुँदा अनि उहाँको किडनी रोगी है, अनि अब त्यतिखेर हाम्रो यहाँ अहिले त पत्थरीको अपरेसनहरू पुरै हुन्छ, अनि त्यतिखेर उहाँ अब सबै मन्त्रीहरू त विदेश ठुलो ठुलो गाउँ जान्थे। म सोचेँ हामी गरिब के गर्नु, यही देशमा सकिँदैन इलाज गर्नु, कति कति अब हामी यसरी परिरहेछ, नजिक नजिकमा 2-4 हजार चन्दा उठाएर गाउँमा सहयोग गरागर गर्छौँ, के पनि केही छैन। अब उहाँ त मन्त्री जहाँ पनि ठुलो ठुलो देशमा गएर गरिहाल्नुहुन्थ्यो नि इलाज, तर त त्यो वीर अस्पतालमा पो उहाँले त किडनी, त्यो पनि किडनी पनि उहाँको त फेर्नु पो पर्ने अरे।
बहिनी उहाँहरूलाई अलिक उ भयो होला। ज्वाइँ साहब कहाँ हुनुहुन्छ? भेट्नु पाए हुन्थ्यो।
घरमा हामी बाँडिएको, छोरी जाने पऱ्यो, म त ल ल नानी भने, तर मेरो छोरी त लामै पो बस्यो उता, अनि ज्वाइँसँग उहाँ कोरियामा
घरमै हुनुहुन्छ अहिले? ज्वाइँ छोराछोरी कोही छ तपाईँसँग?
छैन, श्रीमान तल हुनुहुन्छ उहाँ भाइसँग, म यहाँ।
नातिनी छ।
यो छोरीको घर रुङ्दिनु भएको नातिनीसँग।
हजुर मैले चाहिँ नानीहरूलाई यहाँ घर चाहिँ यसो
ए
ल
रुम्किदिएको।
ए ल,
ल हस्, ल दिदीलाई
मेरो कुरा त सक्छु सक्छु,
ए हजुर।
हजुर हजुर, लु दिदी दिदी ल।
त्यहाँदेखि उहाँले त किडनी फेर्नु भयो यहाँकै वीर अस्पतालमा, अनि ती फोटो पनि खिच्नुभयो। म सोचेँ कि मैले सोचेँ मन्त्रीहरू बाहिरै जानुहुन्छ, तर त आफ्नै देशमा यत्रो ठुलो अस्पताल, म त अस्पताल पो वीर अस्पताल सुनेको, यत्रो ठुलो अस्पताल हाम्रो देशमा रहेछ, डाक्टर पनि ठुलो ठुलो रहेछ। म त सोच्थेँ डाक्टरहरू पनि बाहिरै गइहाल्नुहुन्छ, उतै कमाउनुहुन्छ, उतै धेरै धेरै, हाम्रो देशमा त अब छैन अवसरै भने। त्यहाँदेखि त ए मान्छे त मन्त्री उहाँले त्यसो गरेपछि त हाम्रो देशमै रहेछ, म त बडा मै नै नि बिरामी निको भए जस्तो लाग्यो। तर पछि त के त हो कता हो, अनि अहिले त म उ गर्दिनँ
अनि तपाईँ जस्तोको धेरै खाँचो छ, स्वास्थ्यको साह्रै राम्रो याद गर्नु होला है।
नै। दाजुहरूको त्यो मनले मलाई त्यसरी खाँचो भन्नुभएको, यो घरमा त खाँचै छु, नानीहरू रुँदैछु। हजुर म तल मेरो घरमा चाहिँ खाँचो, तल पनि गएर हेर विचार गर्छु।
एकदमै रमाइलो। बिदाई।
हजुर लिम्बू मात्रै फेरि याद।
हो हो हो।
कुमार
त्यति भए भयो। हसरा जान्नुहुन्छ नि,
हजुर
हसरा, हसराको नि भनिदिनुहोस् एकचोटि।
हसरा भनेको हर्क सम्पाङ राई। तपाईँ त नपढे पनि धेरै ज्ञानको भण्डार रहेछ, जस्तै
जोड्नु भएको
हो उहाँले चाहिँ
जोडेको मलाई मन परेर
अनि उहाँलाई मदन हसरा भनी सबले चिन्नुहुन्छ।
मदन हसरा भनेपछि चिन्नुहुन्छ अहिले उहाँको टाइटल।
अहिले।
छु भनेर मलाई फेरि ठिकै भाइरल ज्वरो नै आउँदै थियो, यति पीडा भयो मलाई, तर सजिलो पनि भयो मलाई, भाइरल ज्वरो आइरहेछ भने साथीभाइले हलुङ लिइदिनु भयो।
अब हामी कुरा त गऱ्यौँ, फोन नम्बर खै?
भाइरल जोडो
मेरो फोन छैन। हजुर
होइन, ज्वाइँको त फोन नम्बर छ नि त।
तपाईँको दिनुहोस् न दाजु, सबै चिन्छ क्या हो।
यहाँनिर त्यो कला ढुङ्गे कला पार्कमा, अनि त्यही भएर अलिकति हजुरलाई यसो दुःख दिएर मैले अस्ति भनेको थिएँ, यसो हजुरले प्राप्त गरेको हजुरको यो महान विचारलाई टेबल मुनि राख्नु हुँदैन, माथि बत्ती बाले जस्तै बाल्नुपर्छ भनेको कारणले हजुरले एउटा त्यो भिडियो क्लिप मलाई के अरे अडियो क्लिप चाहिँ अनुमति दिनुभएको थियो कि मैले लागेको थिएँ धेरै हजारौँ हजार मान्छेले
हजुर
ए तपाईँ हो त्यो खिच्ने?
हेर्नुभयो।
तपाईँ हो?
होइन त्यो मैले अडियो चाहिँ अनि त्यो लगाइदिएको थिएँ, अनि उहाँलाई चाहिँ एकचोटि देखाउनुहोस् न भनेर भन्थ्यो, अब आज देखाउन पाएँ, खुसी लाग्यो लु
ए हजुर, 98 5 10 लेखिदिनुहोस् न।
एकदमै खुसी लाग्यो हामीलाई पनि
है। ल नराम्रो नलिदिनुहोस् है
अनि मैले नम्बर
धेरै धेरै।
हजुरले
छोडिदिइरहेको छु, ज्वाइँ आएपछि मलाई फोन गर्नु।
मसँग।
अनि देशको खाँचोहरू त तपाईँहरू।
मेरो नाम के अरे बहिनी?
अब मैले बिर्सिनँ,
हो, मलाई थाहा थियो। धेरै धेरै महान विचारहरूले धेरै राख्दैन।
मदन।
मदन कुमार लिम्बू हसरा।
लु मदनबाट थाहा पाएँ मेरो भाइको नाम पनि मदन हो।
ल
लु त
अब भुल्नुहुन्न।
अझै मदन भाइ, अब तपाईँ दाइ।
बरु
दाइ
ल ल
हजुर हुन्छ दाइ, अब बिर्सिँदिनँ होला, बिर्से भने पनि उमेर पनि
उहाँको
दाजु, बहिनीको नाम चाहिँ थाहा छैन तपाईँलाई, भन्नुहोस् त।
60 पुगे।
चन्द्र कला राई,
हजुर
ल
ओहो ल
बुझ्नुभयो?
तर मलाई मन पर्दा च्यान्टी पनि भने। हजुर के च्यान्टी भने किन भने
ए मेरो चाहिँ चामे,
हजुर
चामे मेरो चाहिँ।
हुन्छ, च्यान्टीको दाजु चामी नै।
हस् ल।
ल कति रमाइलो।
हजुर, मैले च्यान्टी भन्ने चाहिँ किन राखेको थिएँ भने मलाई एकचोटि घन्टाघरको
अच्छा,
विषयमा बडो रमाइलो लाग्यो। हाम्रो घन्टाघर पहिला भन्दा त्यो घन्टी बज्दा कुदेर म घन्टाघर हेर्नु गएको है। अनि आमामामा कति राम्रो लाग्यो। हाम्रो बाहिर दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ धेरै गर्नुभएको रहेछ। अनि हो त्यतिखेर त्यो घन्टाघर भन्ने मलाई साह्रै मन पऱ्यो। त्यो च्यान्टी भएर मैले घन्टाघरको गुणगान गाएको थिएँ, त्यसैले च्यान्टी।
ए
हजुर, च्यान्टी नै भनेर त बजारतिर देखिन्छ।
तपाईँले पनि सिधै भन्नुभयो, मेरो पनि परिवारलाई यहाँ धरानहरूलाई सोध्यो भने मेरो
हजुर, ल
चामे।
मिलेछ तपाईँलाई पनि। ल,
दर्शक महानुभाव,
ल
ल दर्शक
यहाँ
एकदमै खुसी
महानुभाव,
साथी बहिनी
चेलीमाइती आज
एकदमै चेली माइती
लेना चन्द्रकला
हाम्रो चन्द्रकला
काठमाडौँबाट होइन मदन
तपाईँहरूले के
लाइभसँग
हसरा भेट्न
खिच्नुभयो बाबा?
उहाँको
मेरो त
आउनुभएको, भेटघाट कस्तो
जीवनको
केही पनि होइन,
रह्यो, कसरी आयौँ भनेर
हजुर,
एकदमै
बारेमा चाहिँ
जानकारी
रमाइलो।
धेरै सुन्नुभएको थियो
दिएँ।
अलिकति
र अत्यन्त रमाइलो र अत्यन्त
आजलाई यति
चाँडै आउनु पर्थ्यो रहेछ।
भावुक पनि बनायो।
नै है, तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला भन्दै
नै विषय र प्रसङ्ग राख्दै र म
ढिलै भयो,
म पनि बिदा
बिदा हुन्छु। हवस् त,
राम्रै भयो।
हुन्छु।
नमस्कार।
हस् त, नमस्कार।
म चाहिँ केही होइन, अरू तपाईँको स्वास्थ्य।